म राजन गौतम, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापति तथा केन्द्रीय सदस्यको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै चिजहरू अघि नै आइसकेको छ। प्रमुख अतिथि बोलिसकेपछि बाँकी वक्ताहरूको मन्तव्य र शुभकामना मन्तव्य अलिक खल्लो हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो हरि ढकालले बोलेर गइसक्नु भएको छ। उहाँले भन्न पर्ने कुरा र झकझकाउन पर्ने कुराहरू झकझकाइसक्नु भएको छ। मैले खासै त्यसमा थप्न पर्छ जस्तो केही लाग्दैन।
छैन छैन, सही भन्नु।
तथापि आज हामी एउटा ऐतिहासिक नगर अधिवेशनमा छौँ। हामीले बुझेका छौँ, हामीले जानेका छौँ, यो एउटा ऐतिहासिक अवसर हो। गण्डकी प्रदेशको 85वटा पालिका मध्ये गैंडाकोट नगरपालिकाले आज पहिलो अधिवेशन सम्पन्न गरेको छ। 79को मक्सिर 4मै गैंडाकोट नगरपालिकाले पहिलो भएर प्रमाणित गरिसकेको छ। मतको हिसाबले पनि गैंडाकोट पहिलो भइसकेको थियो। आज अधिवेशनको हिसाबले पनि गैंडाकोट पहिलो भएको छ। गैंडाकोट कहिल्यै दोस्रो हुँदैन, गैंडाकोट सधैँ पहिलो हुन्छ।
सधैँ पहिलो हुन्छ।
आदरणीय साथीहरू, अघि शङ्कर सरले भनिसक्नुभयो, भर्खरै पदपूर्ति गरेको किन अधिवेशन गर्नु पर्यो भन्ने साथीहरूबाट कुरा आएको थियो। मैले साथीहरूलाई सरलाई भने, तर गर्नै पर्ने बाध्यता थियो। चैतको 2 गते 85वटा पालिका मध्ये एउटा पालिका गर्नै पर्ने थियो। त्यसमध्ये उपयुक्त गैंडाकोट देखियो, सर गरौँ भन्नुभयो। मैले अलिकति पछाडि सारौँ, नवलपुरका जिल्लाहरू भर्खर भर्खर पदपूर्ति भएको छन् धेरै भनेर अनुरोध गरेँ। होइन, एउटा गरिहालौँ, अरूको हकमा चाहिँ विचार गरौँला भनेपछि अनि ठिक छ गैंडाकोट गरौँ भनेर सल्लाह भयो र गैंडाकोट गरिएको हो। यसमा त्यसलाई ठुलो तपाईँहरूले इस्यु बनाउन पर्छ जस्तो लाग्दैन। यो अधिवेशनको कुरा रह्यो। म थोरै प्रसङ्ग बदलेँ। वास्तवमा यो देशमा, यो मुलुकमा कुनै दल नभएर, कुनै पार्टी नै नभएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका भएका होइनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भएका होइनौँ। यो देशमा अरू पनि थुप्रै दलहरू छन्, थुप्रै दलहरू थिए यो देशमा, तर हामी परिवर्तनको संवाहक बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। यो दल स्थापना भएदेखि रवि दाईले जुन सपना देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सपना देखेको छ, त्यो सपनाको यात्री हामी पनि भयौँ र हामी पनि सँगै त्यो सपनाको यात्री हुने अठोट गऱ्यौँ र आज हामी सबै एकै ठाउँमा उभिएका छौँ। हामी जन्मजात कुनै दल थिएनौँ। यहाँ जन्मजात कोही काङ्ग्रेस होइन, जन्मजात हामी कम्युनिस्ट होइन, हामी हो त जन्मजात हामी नेपाली हो।
हो,
हामी जन्मजात नेपाली थियौँ र नेपालको प्रतिष्ठामा नेपाली आजसम्म कहीँ कतैको दास बनेको थिएन। विश्व इतिहासमा थुप्रै मुलुकहरू थुप्रै मुलुकका दास बने, तर हाम्रो देश कुनै मुलुकको दास बनेको थिएन। यो गरिमा बोकेको हाम्रो देशलाई पटक पटक हामीले विश्वास गरेर मत दिएका नेतृत्वहरूले हामीलाई सधैँ दास बनाए र त्यो दासत्व हामीले स्वीकार्न नसक्यौँ र राजनीतिमा अति भयो, पुरानो पार्टीको दासत्व अति भयो राजनीतिमा, इनफ is enough भनेर हामी यो पार्टीमा होमिएका हौँ। यो देशमा कुनै दल नै नभएर हामी यो दलमा आएका होइनौँ। जसरी हामी यो पार्टीमा जोडियौँ त्यतिखेर थोरै साथीहरू थियौँ। त्यति बेला दुई चारजना हातमा गन्न मिल्ने साथीहरू मात्र हुनुहुन्थ्यो। अघि त नाम आइसकेको छ, रामचन्द्र लामिछाने, नरेश्वर लामिछाने, ज्ञानहरि कण्डेल संस्थापक उपसभापति, यो नगरको सितारा होटेलबाट सभापति बन्नुभएको हाम्रो संस्थापक सभापति मिना म्याडमहरू लगायत केही साथीहरूले आँट गर्नुभयो, हिम्मत गर्नुभयो, यो पार्टी स्थापना बनाउनु भयो। तर हामीलाई के लाग्थ्यो, सुरुमा हामी थोरै छौँ सङ्ख्याको हिसाबले, हामी पार्टी स्थापना हुने बित्तिकै चुनावमा होमिन पर्यो। हामीसँग केही विकल्पै थिएन, सङ्गठन बनाउने विकल्प पनि थिएन, घर घरै गएर ल तपाईँको समिति यो भयो भन्ने विकल्प पनि थिएन। जब पार्टी स्थापना भयो हामी सिधै चुनावमा होमिन पर्यो। भर्खरै भर्ना गरेको बच्चाले एकैचोटि एसईको एक्जाम दिए जस्तो भयो हामीलाई।
खासमा पार्टी अभियान अभियान
हामी चुनावमा होमियौँ, कति मत आउँछ हामीलाई थाहा थिएन, यो पार्टीको लम्बाइ कति हुन्छ हामीलाई थाहा थिएन, यो पार्टीको चौडाइ कति हुन्छ हामीलाई थाहा थिएन, यो पार्टीको गहिराई कति हुन्छ हामीलाई थाहा थिएन। हामी निर्वाचनको बेलामा होमिँदै गर्दा खिसीटिउरी गर्ने मान्छेहरू धेरै थिए। म टाढा जाँदिनँ, मेरै निर्वाचन क्षेत्रमा घुमिरहँदा 500 मत कटा तँलाई पुरस्कार दिन्छु भन्ने मान्छेहरू आजभोलि मसँग ठोक्किन्छन्।
हो।
त्यो अवस्था फेस गरेर यो पार्टीलाई बचाएको हो, यो पार्टीलाई अगाडि बढाएको हो। तपाईँका सपनाहरू दृश्य अदृश्य रूपमा, तपाईँका सपनाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले जोगाएका छौँ। हाम्रा सपनाहरू हामीले जोगाएका छौँ।
नतिजा के आयो त्यो महत्त्वपूर्ण कुरा होइन। मेरो विषयमा अगाडि केही कुरा उठे त्यसको स्पष्ट मैले पार्नै पर्ने हुन्छ। यो निर्वाचनमा चुनावको नतिजा के आउँछ भनेर हामी होमिएका थिएनौँ। मक्सिरको चुनावमा नतिजा के आउँछ भनेर म उम्मेदवार बनेको थिइनँ। परिवर्तनको लागि कसै न कसैले त आँट गर्नै पर्छ, कोही न कोही त देखिनै पर्छ भनेर म पनि उम्मेदवार बन्छु भनेर आँट गरेँ। थुप्रै साथीहरू हुनुहुन्थ्यो, 12-13 जना साथीहरू हुनुहुन्थ्यो। अन्तिममा 3 जनाभित्र हामी आन्तरिक पार्टीभित्रको आन्तरिक प्रारम्भिक चुनाव भन्छौँ हामी, त्यो लड्यौँ र मैले 379 मत प्राप्त गरेँ। मेरो पार्टीका प्रतिस्पर्धी अर्को साथीले 58 मत प्राप्त गरेर त्यति बेला जोडिएका साथीहरूबाट करिब 400 जना साथीहरूबाट अनुमोदित भएर म उम्मेदवार भएको। यो सबै सिस्टम अब आउने बेला पनि यही हो। म अघिल्लो पटकको निर्वाचनको उम्मेदवार भएँ, अब म सधैँको उम्मेदवार होइन। मैले तपाईँहरूलाई खुसी बनाउन सकेँ भने, तपाईँहरूको मन जित्न सकेँ भने म उम्मेदवार बन्न सक्छु। नत्र तपाईँहरू मलाई मन परेन भने, मेरो काम मन परेन भने मलाई प्रारम्भिक निर्वाचनबाटै तपाईँहरूले रोक्ने अधिकार तपाईँहरूसँग छ। त्यो भएर अहिले प्रतिस्पर्धा नगरौँ, अहिले पार्टी बनाऊ, पार्टी निर्माणमा लागौँ। प्रतिस्पर्धा त्यति बेला गरौँला जति बेला हामी चुनावको प्रतिस्पर्धा गर्नेछौँ। स्थानीय चुनावमा को मेयर हुने भनेर प्रतिस्पर्धा गर्नेछौँ, सङ्घीय चुनावमा को सांसद हुने भनेर प्रतिस्पर्धा गर्नेछौँ। त्यति बेला यहाँका नवलपुरका जनताहरूलाई छोडिदिउँ, गैँडाकोटको मेयर कसलाई बनाउने भन्ने कुरा यहाँका जनताहरूलाई छोडिदिउँ, यो क्षेत्रको संसद कसलाई बनाउने भन्ने कुरा यहाँका जनताहरूलाई छोडिदिउँ। यति बेला कम्मर कसेर पार्टी बनाउन लागौँ, कम्मर कसेर पार्टी बनाउन लागौँ, ताकि आउने निर्वाचनमा जो सुकै भए पनि गैँडाकोटको 18वटै वडा र नगरपालिकाको मेयर र उपमेयर जित्नुपर्छ, नवलपुरको दुईटै निर्वाचन क्षेत्र जित्नुपर्छ। तपाईँहरूले त्यसरी मेहनत गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, राजनीतिक यात्रा लामो छ, राजनीतिक यात्रा छोटो छैन। राजनीति गर्न जान्ने मान्छेहरूलाई धैर्य महत्त्वपूर्ण कुरा हो। धैर्य र हिम्मत दुईटा चिज महत्त्वपूर्ण कुरा हो। तर धैर्य गर्ने ठाउँमा हिम्मत र हिम्मत गर्ने ठाउँमा धैर्य गरेर हुँदैन। समय र अवसर चिन्न सक्नुपर्छ। तपाईँहरूले कति बेला धैर्य गर्ने हो र कति बेला आँट गर्ने हो, हिम्मत गर्ने हो, त्यो कुरा जान्नु भएन भने तपाईँ सफल नेतृत्व बन्न सक्नु हुँदैन। र अघि माननीयले भनिसक्नु भएको छ, नेतृत्व गर्ने साथीहरूले एकअर्काको विश्वास चाहिन्छ, एकअर्काको विश्वास जित्न सक्नुपर्छ। हामी अरू पुराना दलहरूसँग प्रतिस्पर्धा गरिरहेका छौँ, प्रतिस्पर्धा गर्न पर्ने छ। अनि हामी भित्रै आन्तरिक मनमुटाव भयो भने हामी कसरी बलियो बन्न सक्छौँ, कसरी लड्न सक्छौँ अरूसँग? पहिला हामी भित्रै एक ढिक्का भएर अगाडि बढौँ अनि बल्ल परिवर्तन सम्भव छ। यहाँ कोही पदको लागि आएको होइन, यो देश परिवर्तन गर्नको लागि आएको। म यो पार्टीमा प्रवेश गर्दा म साधारण सदस्य भएर प्रवेश गरेको। समय परिस्थितिले आज मलाई केन्द्रीय सदस्यसम्म पुर्याएको छ। भोलि यो पदमा म नरह पनि सक्छु। साथीहरू, व्यक्तित्व थायी हो, पद अस्थायी हो। पद छेडीको तपाईँले मेरो प्रदेश सभापति र केन्द्रीय सदस्यको पद मबाट निकालिदिनु भयो भने तपाईँ र म एउटै हो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो। त्यो भएर पदको पछाडि भन्दा पनि व्यक्तित्वको पछाडि लागौँ, पदको घमण्ड नगरौँ, पदको लागि नदौडियौँ, व्यक्तित्व विकासको लागि दौडियौँ। म राजन गौतम प्रदेश सभापति भएर तपाईँलाई गर्व लाग्ने होइन, म राजन गौतमको व्यक्तित्वको कारणले तपाईँको शिर उच्चा होस्, म त्यस्तो व्यक्तित्व मैले निर्माण गर्न सकौँ, तब मात्र म नेतृत्व बन्न सक्छु। म पदको पछाडि दौडिने, म पदको घमण्ड गरेँ भने म सफल नेतृत्व बन्न सक्दिनँ। पद क्षणिक हो, पद समयअनुसार परिवर्तन हुन पनि सक्छ। आज नगर सभापति बन्दै हुनुहुन्छ कोही साथीहरू, कोही यहाँ वडा सभापतिहरू पनि आउनु भएको छ। म अहिले प्रदेश सभापति छु। सामान्य सबैभन्दा तल्लो समिति वडा समिति, वडा समितिको सभापतिले देखेको सपना र म प्रदेश सभापतिले देखेको सपना यो यात्रामा एउटै हो। एउटै सपना देखेर तपाईँ वडा सभापतिहरू र म प्रदेश सभापति यो यात्रामा होमिएको हो। यदि यो सपना पुरा भयो भने तपाईँले र मैले पाउने चिज एउटै हो। त्यो कारणले पदले हामी ठुलो सानो होइनौँ, हाम्रो सपना एउटै हो। यो सपना पुरा भएपछि तपाईँले र मैले पाउने चिज एउटै हो भने हामीले पदको लागि दौडिन पर्ने, पदको लागि हानालुछो गर्न पर्ने अवस्था छैन साथीहरू। त्यो कारणले अहिले अब नगर अधिवेशन सम्पन्न हुँदैछ। मेरो शुभकामना, सकभर हामी भोटिङतर्फ नजाउँ, मत विभाजन नगरौँ। मतभेद हुँदाहुँदै मनभेद पनि हुन सक्छ। त्यो कारणले सबैभन्दा हामीले मतभेदलाई रोकौँ, मतदानतर्फ नजाउँ। सर्वसम्मतको लागि हरसम्भव उम्मेदवारहरूले प्रयास गर्नुहोला। मेरो शुभकामना छ तपाईँहरूलाई। जो जो निर्वाचित भएर आउनुहुन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी गैँडाकोटको नगर सभापति बन्ने हो, हामीभन्दा बाहिरको मान्छे बन्ने होइन। जो आए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति बन्ने हो। नेतृत्व लिँदै गर्दा धेरै चिजहरू महत्त्वपूर्ण कुरा हुन्छ। मैले सोच्थेँ नेतृत्वमा एकदमै पढे लेखेको युवा चाहिन्छ भनेर सोच्थेँ मैले कहिलेकाहीँ। म आफै 3टा विषयमा डिग्री गरेको, म पिएचडी स्कलर, म अहिले पिएचडी पढिरहेको छु। मलाई मेरो पढाइमा घमण्ड लाग्थ्यो कहिलेकाहीँ, म त्यो घमण्ड देखाउँदै पनि, कुनै कुनै कार्यक्रममा म त्यो घमण्ड देखाउँदै पनि। जब म राजनीति बुझ्दै बुझ्दै गएँ, हाम्रै पार्टीमा दुईटा डाक्टर फेल भएको देखेँ। पढाइ त केही पनि रहन्छ, जीवन बुझ्न मैले धेरै बाँकी रहेछ, जनताको सङ्घर्ष बुझ्न मैले धेरै बाँकी रहेछ, हाम्रा घन्टी मित्रहरूको दुःख बुझ्न मैले धेरै बाँकी रहेछ। मैले त जीवनको 1% मात्र पढेको रहेछ। मेरो पढाइले जीवनको 1% मात्र सार्थकता पाउँदो रहेछ। 99% त जनजीविकासँग जोडिएका कुराहरू, गरिब जनताका भावनाहरूसँग जोडिँदो रहेछ 99% चाहिँ। अनि त्यो दिनदेखिबाट जब मैले बुझेँ, म 11वटा जिल्लाका बागलुङमा गएँ, पर्वतमा गएँ, म मनाङ पनि पुग्ने योजना गरिरहेको छु, गोर्खा तनहुँ सबै पुगेँ म, 10वटा जिल्ला पुगेँ म, मनाङ जान मात्र बाँकी छ। त्यो सबै जिल्लाका जनताहरूसँग भेट्दै गर्दा राजनीति फरक पाटो रहेछ, नेतृत्व फरक पाटो रहेछ। नेतृत्वलाई विश्वास गर्न सकिएन भने राजनीतिक यात्रा पार लगाउन सकिँदैन। नेतृत्वलाई विश्वास नगर्ने हो भने पार्टीमा आएर पार्टी सिस्टममा बसेर हामीलाई काम गर्न गाह्रो छ। तपाईँको नगरबाट बन्ने नगर समितिको सभापतिमा यस्तो गुण हुनु आवश्यक छ जसले आफ्नो नगरका समितिका साथीहरूलाई सम्हालेर अगाडि लान सकोस् र तपाईँ भन्दा माथिल्लो निकाय जिल्ला प्रदेशका नेतृत्वहरूसँग समन्वयन गरेर यो पालिकामा आउने निर्वाचनमा घन्टीलाई विजय गराउनका लागि उसले भूमिका खेलोस्। ऊ आफू उम्मेदवार बनेर होइन, आफू पार्टीको सभापति बनेर यो गैँडाकोटका प्रत्येक वार्ड र प्रत्येक पालिकामा जिताउन सक्ने गरी भूमिका खेल्न सक्ने सभापति तपाईँहरूले छान्नुपर्छ। तपाईँको गोजीमा कसैको चिट होला, तपाईँको कानमा कसैको फोन पर्यो होला, मलाई मत दिनु भनेर भन्यो होला, खबरदार कसैले भनेर तपाईँले मत नदिनु होला। आजको यो स्वतन्त्र समाजमा कसैलाई भोट मागेर कसैले दिए भनेर तपाईँले दिने होइन। तपाईँको अन्तर्मनले यो मान्छेले नेतृत्व गर्यो भने यो पार्टीलाई भोलि पार लगाउँछ, यो पार्टीलाई भोलि उसले अगाडिको स्टेपमा लैजान्छ भन्ने तपाईँलाई विश्वास भयो भने त्यो मान्छेलाई मतदान गर्नुहोला। मैले मत मागे भने पनि नदिनु होला। आदरणीय साथीहरू, धेरै समय घर्किसकेको छ। तपाईँहरू अब यसपछिको बन्द सत्रको प्रतीक्षामा हुनुहुन्छ। हामी पनि त्यही प्रतीक्षामा छौँ। म अलिकति बोल्नै पर्ने भएर बोलेको हो, किन भन्दा तपाईँहरूले मलाई पहिला नै 24,500को भारी बोकाइदिइसक्नु भएको छ। तपाईँहरूले बोकाइदिनु भएको भारी बोकेर म हिँडिरहेको छु। मैले त्यसलाई भारीको रूपमा लिएको छैन, मैले त्यसलाई विश्वासको रूपमा लिएको छु। तपाईँहरू 24,500 जनाले जुन विश्वासको मत मलाई दिनुभएको छ, त्यो मतको कदर गर्दै, त्यो मतको सम्मान गर्दै ती 24,500 जना कसैको शिर ननिहुरिने गरी म काम गर्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो पहिचान र मेरो कारणले गर्दा तपाईँहरूको शिर निहुरिने छैन। यो हलमा तपाईँहरू सामु मेरो बाचा भयो, तपाईँहरू सामु मेरो प्रतिबद्धता भयो, तपाईँहरूको शिरमा कहिले निहुरिन दिने छैन। प्रसङ्ग निकाल्नुभयो माननीयज्यूले, कहीँ कतै सुन्नु पनि भयो होला, राजन गौतमको ठाउँमा अर्को मान्छे भएको भए चुनाव जितिन्थ्यो भन्ने हल्ला उहाँले पनि सुन्नुभयो होला, अथवा अबको चुनावमा राजन गौतमले जित्दैन अर्को मान्छे ल्याउन पर्छ भनेर पनि भन्नुभयो होला। म अब चुनावमा उम्मेदवार बन्छु भनेर अहिले बसेको छैन। म आउने चुनावमा उम्मेदवार बन्छु भनेर बसेको भए म यही निर्वाचन क्षेत्रको बुलिङटारमा जम्मा 200 भोट आएको त्यहाँ सङ्गठन बनाउन हिँड्थे। म बागलुङको अमला चौरमा जान्थिनँ।
म पर्वतको बियादीमा जान्दिनँ, म गोर्खाको कुनै पालिकामा जान्दिनँ, म लमजुङको कुनै पालिकामा जान्दिनँ। मेरो एउटै सपना छ, यो देश परिवर्तन रवि लामिछानेको नेतृत्वमा मात्र सम्भव छ। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन छ। 21 सिटले सकेन, 21 सिटले सकेन, सके 184 ल्याउनुपर्छ, नसके पनि बहुमत ल्याउनुपर्छ भनेर त्यो हिम्मत बोकेर म हिँडेको छु। म लोभी भइदिएको भए, म आउने निर्वाचनमा उम्मेदवारको लोभी भइदिएको भए म यही निर्वाचन क्षेत्रको डाँडा काँडा मेरो मात्र निर्वाचन क्षेत्र दौडिन्थे र अर्को पटक जित्ने गरी तयारी गर्थे पनि होला। तर मलाई त्यो लोभ छैन। यति धेरै मेहनत गरेको छु कि भोलि पार्टीले 100 जना समानुपातिक संसद छान्दा त समानुपातिकमा बस, त पहिलो नम्बरमा गण्डकीको होस् भन्ने हैसियत कायम गरेको छु। मलाई प्रत्यक्ष चुनाव लड्ने आज मेरो रहर छैन, तर मेरो गण्डकी प्रदेशको 18वटा निर्वाचन क्षेत्रबाट धेरैभन्दा धेरै सांसदहरूलाई जिताएर रवि दाईलाई प्रधानमन्त्री बनाउने रोड म्याप बनाउने तयारीमा छु। साथीहरू, मलाई साथ दिनुहोला, तपाईँले
सबैको छ नि, है कि होइन?
सबैले साथ दिनुहोला। पार्टी बिगार्न आएको होइन, पार्टी बनाउन आएको। कहिलेकाहीँ पार्टी बनाउने क्रममा नेतृत्वले हस्तक्षेप पनि गर्छ, कहिलेकाहीँ नेतृत्वले तपाईँलाई थर्काउँछ पनि, नेतृत्वले कहिलेकाहीँ तपाईँलाई सावधान गराउँछ पनि। त्यो कुरालाई तपाईँले अन्यथा नलिनुहोला। यो पार्टी बनाउनको लागि तपाईँलाई हस्तक्षेप गरिएको, यो पार्टी बनाउनको लागि तपाईँलाई सुझाव दिएको। मेरो कारणले गर्दा गैडाकोटको पार्टी बिग्रिँदैन, नवलपुरको पार्टी बिग्रिँदैन, गण्डकीको पार्टी बिग्रिँदैन। मेरो मेहनतले गैडाकोटमा यो पार्टीलाई पहिलो बनाउने प्रयास गर्नेछु, नवलपुरमा पहिलो बनाउने प्रयास गर्नेछु र गण्डकीमा पहिलो बनाउने प्रयास गर्नेछु। मात्र तपाईँहरूको साथ मलाई चाहिएको, तपाईँहरूको होस्टेमा हैसे मलाई चाहिएको। आदरणीय साथीहरू, 24,305 मत मैले प्राप्त गर्दै गर्दा तपाईँहरूलाई लाग्यो हामीले त जिताएर पठाएकै हौँ, यसकै पालिकाले यसलाई भोट दिएन्छन् भनेर गफ पनि सुन्ने गर्नुहुन्छ। त्यो गफ गैँडाकोटभित्र सुनिन्छ मजाले। मसँग यति बेला देप्चुलीकै केही साथीहरू पनि आउनु भएको छ, देप्चुलीकै सभापति पनि आउनु भएको छ। मैले यति बेला देप्चुलीबाट प्राप्त गरेको मत 7,000 मत प्राप्त गरेँ। मेरो प्रतिस्पर्धी आदरणीय डाक्टर शशाङ्क कोइरालाले 7,700 मत प्राप्त गर्नुभयो। त्यहाँ उहाँको र मेरो मतान्तर जम्मा 700 थियो। मैले 7,000 मत प्राप्त गरेँ, करिब उहाँले करिब 7,700 मत प्राप्त गर्नुभयो। तपाईँहरूको गैँडाकोटबाट करिब 1,800 मत मलाई बढी दिएर पठाउनु भएको थियो। तपाईँहरूको अपेक्षा स्वाभाविक हो, हामीले जिताएर पठाएका हौँ, देप्चुलीले 700 मतले हराएर पठायो, यसको केही कमजोरी छ, यसले त्यही भएर भोट नपाएको भनेर कुरा तपाईँले गर्न पाउनुहुन्छ। मेरो कमजोरी छ, धेरै छ होला, तर मैले त्यो कमजोरीलाई सुधार्दै लगेको छु। म पनि मान्छे हो, मेरा पनि कमजोरी थिए होलान्, तर कमजोरी मात्र महत्त्वपूर्ण कुरा होइन। कमजोरी मात्र महत्त्वपूर्ण होइन, यथार्थ महत्त्वपूर्ण कुरा हो। देप्चुलीबाट मलाई 700 मत कम आउनको कारण के होला त? म देप्चुलीको भएर मात्र हो त? यदि म गैँडाकोटको भइदिएको भए मलाई 2000 मत बढी आउँथ्यो होला त देप्चुलीबाट? सत्य र यथार्थ बुझ्ने प्रयास गरौँ। गत निर्वाचनमा सङ्घीय र प्रदेशका करिब करिब त्यो चुनावमा उम्मेदवारहरूमध्ये 13 जना उम्मेदवारहरूमध्ये 8 जना उम्मेदवार देप्चुलीबाट हुनुहुन्थ्यो। म तपाईँलाई नामै लिइदिन्छु। मेरो पालिकामा 8 जना, तपाईँहरूको एकजना हाम्रो शशाङ्कजी, उहाँ यो जिल्लाकै होइन, एकजना कृष्ण दाई, एकजना हाम्रो रविन्द्र दाई, त्यति हो नि। गैँडाकोटमा दुईटा क्यान्डिडेट मात्र हो तपाईँहरूले ठुलो भूगोलमा। तर देप्चुलीमा 8 जना क्यान्डिडेट हुनुहुन्थ्यो, सङ्घीय 4 जना, प्रदेशको 4 जना। सङ्घको एउटा म आफै भएँ देप्चुलीबाट। राप्रपाको मोहनीलाल थापाज्यू, मोहनलाल भूषालज्यू, उहाँ पनि देप्चुलीकै हो सङ्घीय उम्मेदवार। अनि एकजना हाम्रै पूर्व साथी जो हामीसँग प्राइमेरी इलेक्सन लड्नुभयो, अनि मैले जितेँ, अनि उहाँले हार्नुभयो, फेरि उहाँ गएर फेरि स्वतन्त्रबाट के हो अचानक हो कि खुकुरी के हो लिएर लड्नुभयो, 3 जना। अनि त्यसपछि अर्को एकजना लौरो, बालेनको लौरो समाए त म जितिहाल्छु भनेर फेरि त्यही देप्चुलीको एउटा साथी, 4 जना सङ्घीय उम्मेदवार मेरो पालिकाबाट। अनि अर्को 4 जना प्रदेशको मेरै वार्डबाट 4 जना उम्मेदवार, महेन्द्र धोजीसी दाई, आदरणीय दाई महेन्द्र धोजीसी दाई मेरै वार्डको 16 नम्बर वार्डको, सन्तोष थापा हाम्रो हलोबाट उठ्नुभएको मेरै वार्डको 6 जना।
एकजना बीपी काङ्ग्रेसबाट उठ्नुभएको देवचुली 1 को आदरणीय दाई 7 जना र एकजना 1 को खबाट देवचुली 12बाट हाम्रो समथिङ भुर्तेलजी, भनेको हामी देवचुलीभित्रै 8 जना उम्मेदवार थियौँ। अब सोच्नुहोस्, 8 जना उम्मेदवार हुँदाखेरि मत बाँडिन्न होला। अनि मत बाँडिँदै गर्दा म त सबैभन्दा सानो कान्छो सङ्घीय उम्मेदवार हो। रेकर्ड हेर्नु होला, गत निर्वाचनको सबैभन्दा कान्छो सङ्घीय उम्मेदवार हो म। मलाई त केटाकेटी नै सोचेका हुन् त, यसको राजनीति गर्ने बेलै भएन भनेका हुन् त त्यति बेला मलाई। भर्खरै क्याम्पस प्रमुख छोडेर आएको म, 8 वर्ष क्याम्पस सिट छोडेर आएको म, अनि क्याम्पस पढाउँदा पढाउँदै आएको भनेर मलाई काँचो सोचे। त्यति बेला प्रतिस्पर्धा महेन्द्र दाई जस्तो पाको मान्छे, त्यसपछि मोहनीलाल भुषाल जस्तो प्राध्यापक डाक्टरसँग मेरो प्रतिस्पर्धा भयो। उहाँहरूको अगाडि म कलिलो भएँ। के लाग्छ त नि, म हारिसकेपछि अहिले देवचुलीका जनता पछुताएका छन्। सोध्नु होला, कसैको आफन्ती हुनुहुन्छ भने, कसैको आफन्ती देवचुलीमा हुनुहुन्छ भने सोध्नु होला। अहिले त्यहाँको जनता पछुताउनु भएको छ, यो केटोले यत्रो मत ल्याउने भएको भए त हामी हाल्थ्यौँ नि भनेर अहिले पछुताउनु भएको छ। अब पछुताएर के गर्ने, अवसर 5 वर्षमा आउँदो रहेछ। तर तपाईँहरूलाई मेरो बाचा भयो, ढुक्क आउनुहोस्, गैडाकोटको भोट घट्न नदिनुहोस्। देवचुलीबाट अर्को पटक विजयी मत देवचुलीबाट आउँछ। देवचुलीको सभापति क्याप्टेन शेरबहादुर केसी यहीँ हुनुहुन्छ, उठ्दिन म अनुरोध गर्छु। देवचुलीको सभापति क्याप्टेन शेरबहादुरजी हुनुहुन्छ, अर्को पटक विजयी मत हामी देवचुलीबाट ल्याउँछौँ, ढुक्क आउनुहोस्। यो हाम्रो बाचा भयो तपाईँहरूलाई। राजनीतिक यात्रा लामो छ, मैले अघि नै भनिसकेँ, राजनीतिमा यो देश परिवर्तन गर्छु भनेर आएको हो। यो राजनीतिक यात्राको क्रममा धेरै चिज प्राप्त भयो, धेरै चिज गुम्यो। त्यो कारणले प्राप्त र गुमेको पछाडि हामी लाग्न हुँदैन, अब के हो त्यसको पछाडि लाग्ने हो। त्यो कारणले आदरणीय साथीहरू, तपाईँहरूले जुन जोस जुन हौसला बोकेर यो गैडाकोटमा विद्रोह गर्नु भएको छ, यो गैडाकोटमा एउटा विद्रोहको बिगुल फुक्नु भएको छ, यो विद्रोहको बिगुल देशैभरि पुगेको थियो। 79को निर्वाचनमा 11.5 लाख जनताले विश्वास गरेको दल हो यो। मैले पनि चुनावको नतिजा आउनभन्दा अगाडि राजन गौतमले यति मत ल्याउँछ भन्ने आकलन भएको भए म चुनाव हार्दिनँ। मैले यति मत ल्याउँछ भन्ने आकलन भएको भए मैले 500, 1000, 2000 मतका आकलन गरेको अवस्थामा 24,500 मत ल्याएको। मेरो अनुरोध, अरू केही पनि नगर्नुहोस्। तपाईँहरूलाई सबैलाई मेरो अनुरोध, भोलि म उम्मेदवार बन्छु बन्दिनँ आजसम्म मलाई नै थाहा छैन को उम्मेदवार बन्ला, त्यो फरक पाटो हो। मात्र अहिले भोट दिएकाहरू एकजनाले एकजना मत बढाउनुहोस्, अर्को पार्टीलाई लाइट बालेर खोज्नुपर्छ आउने निर्वाचनमा। तपाईँहरूले मत दिएको एकजनाले अर्को एकजना मत थपिदिनुहोस्, मत नदिएको अर्को निर्वाचनमा अरू पार्टीलाई लाइट बालेर खोज्न पर्ने अवस्था तपाईँले ल्याउने हो। त्यो उम्मेदवार को बन्छ मलाई थाहा छैन, म बन्न पनि सक्छु, म नबन्न पनि सक्छु, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद यो क्षेत्रबाट निर्वाचित हुने हो र विकासको फड्को मार्ने हो। आजसम्म टुरिस्ट उम्मेदवार पाएको कारणले गर्दा सम्भावनै सम्भावना बोकेको यो निर्वाचन क्षेत्र कति पछि परेको छ हामीलाई थाहा छ। यो बाटो 7 वर्ष नबनिँदा हामी हिँडिदिनु पर्ने, 15 वर्ष शासन गर्नेहरूले के हेरेर बसे? 7 वर्ष यो बाटो नहिँडिँदा मेरै बुवा घर नजिकै, हाइवे नजिकै मेरो घर छ, धुलो खानु पर्यो, दमको रोगी हुनुहुन्थ्यो, अझै 10 वर्ष बाँच्नुहुन्थ्यो होला। यो रोडमा रोड बनाएको धुलोले गर्दा मेरो बुवालाई मैले गत वर्ष गुमाउन पुगेँ। पीडा छ हजुर, पीडा छ। यही पीडाका बावजुद यो पार्टीमा आएको हो, परिवर्तन गर्ने हो। तर तपाईँहरू सबै एक मन एकताका साथ तपाईँ हामी अगाडि बढ्नुपर्छ। परिवर्तन सम्भव छ, मात्र यति बेला विश्वासको खाँचो छ। विश्वास कसलाई गर्ने भन्ने कुराको खाँचो छ। मैले त भनिसकेँ, 24,500 विश्वासको मत लिएर म तपाईँहरूको अगाडि हिँडेको छु। विश्वास गर्नुहोस्, तपाईँहरूले विश्वास दिनुभएको म विश्वास, तपाईँहरूको विश्वास डगमगाउन दिँदिनँ। र केही साथीहरूलाई घमण्ड छ, म डे वानदेखि लगाएको, म पहिलादेखि लगाएको, केही साथीहरूलाई घमण्ड छ। तर म ती साथीहरूलाई भन्न चाहन्छु, कोही डे वानदेखि होइन। यदि अहिलेसम्म नवलपुरमा 4000 पार्टी सदस्य मैले हेरेको छु, देखेको छु। भोट कति आयो? भोट कति आयो? मैले प्रश्न तपाईँहरूलाई गरेको।
24,500 प्रत्यक्ष आयो, 4,000 जोडिनु भएको छ भने 20,000 कहाँ हुनुहुन्छ? देवानदेखिको खोज्नु होला। हामीलाई मत हाल्ने 24,500 नै देवान हो। बाँकी 20,000 खोज्ने जिम्मेवारी तपाईँहरूको। ती 20,000हरू घरमा बसेर देवान भएका हुन्। तपाईँ नेतृत्व गर्ने मान्छेको पनि एक भोट हो, ती घरमा बसेर हामीलाई माया गर्नेहरूको पनि एक भोट हो। तिनीहरूलाई पनि सम्मान गरिदिनु होला। राजनीतिमा घमण्ड गर्ने होइन, मेरो व्यक्तित्वमा मैले घमण्ड गर्ने होइन, मेरो व्यक्तित्वमा तपाईँहरूले गर्व गर्ने बनाउनुपर्छ। मैले चुनाव अगाडि भन्ने गर्थेँ, बालेन र हर्कको धेरै चर्चा सुनिन्थ्यो। मैले भन्ने गर्थेँ, मलाई बालेन कहिल्यै बन्नै छैन, मलाई हर्क कहिल्यै बन्नै छैन, मलाई राजन गौतम नै बन्न दिनुस्। म जितेँ भने मेरो कामले गर्दा मेरो नामप्रति तपाईँहरूलाई गर्व लाग्ने बनाउँछु। राजन गौतमको नाममा नवलपुरले गर्व गर्ने बनाउँछु म। मैले त्यति बेलै चुनावमा भनेको थिएँ र आज पनि भन्छु म भोलि उम्मेदवार बनौँला नबनौँला, भोलि सांसद बनौँला नबनौँला, तर मेरो पार्टीको क्रियाशीलता कतिले मलाई फेसबुकमा फलो पनि गरिराख्नु भएको छ। मेरो सक्रियता र कामले राजन गौतमको नाममा तपाईँहरूलाई गर्व गर्ने लायकको म बनाउँछु बनाउँछु। साथीहरू, समय धेरै घर्कियो, जिल्ला सभापतिले पनि हस् भनिदिनु भयो। मलाई त जानै मन लागेको छैन, अझै बोल्न मन आइरहेको छ। तपाईँहरूको त्यति धेरै माया, यो अनुहारमा ऊर्जा, अझै चुनावै भोलि भइदिए हुन्थ्यो जस्तो भएको छ तपाईँहरूलाई, मैले देखिरहेको छु। तर यो अवसर घुम्यो। अब 2 वर्षभित्र स्थानीय चुनाव हुँदैछ। तपाईँहरूलाई म झकझगाउन चाहन्छु, परिस्थिति यही भइदियो भने पहिला स्थानीय चुनाव हुन्छ, त्यसपछि मात्र सङ्घीय चुनाव हुन्छ। हामीले सोच्दै गर्दा, योजना बनाउँदै गर्दा पहिला स्थानीय चुनावको योजना बनाउनु पर्छ। यो गैँडाकोटको 18वटा वार्डमा रहेका वडा, सबै वडामा हाम्रा उम्मेदवारहरूलाई कसरी विजय गराउने, मेयर उपमेयर कसरी विजय बनाउने, त्यो जिम्मेवारी अब बन्ने समितिको काँधमा छ। अब बन्ने समितिले 18वटै वार्डमा वडाहरूमा जिताउनु पर्नेछ, मेयर उपमेयर जिताउनु पर्नेछ। त्यो जिम्मेवारी बोक्ने हिम्मत भएका साथीहरू मात्र आउनुहोला। एकातिर जागिर खाएर यहाँ चाहिँ तपाईँ चाहिँ अघि सरले भनिसक्नुभयो, म त आइतबार मात्र मिल्छ भन्ने साथीहरू, तपाईँहरू पनि भोटरै भएर बस्दिनु होला। तपाईँको पनि भोट हो, एक भोट, जिल्ला सभापतिको पनि एक भोट हो। यो पार्टीलाई 2 वर्ष समय दिने मान्छे नेतृत्वमा आउनुहोला, सबै कुरा त्याग्नुहोला। तपाईँले एकजनाको मात्र नेतृत्व गर्नुभएको छैन, गैँडाकोटका 55,000 जनताको नेतृत्व गर्दै हुनुहुन्छ। गैँडाकोटका 55,000 जनताको मन जित्ने गरी भोलि यहाँ वडा वडामा नगर नगरमा चुनाव जिताउने गरी त्यो समय भएको साथी आउनुहोला। तपाईँहरू सबैलाई स्वागत छ। यहाँ मेरो मान्छे तेरो मान्छे कोही पनि छैन, यहाँ सबै हाम्रो मान्छे। अघि म र हाम्रो परिभाषा फरक भइसक्यो। त्यो कारणले गर्दा तपाईँहरूलाई मेरो शुभकामना छ। जो आउँदै हुनुहुन्छ, अब छिट्टै आजै हामी सम्पन्न गर्दैछौँ। केही समयमा दाबी विरोधका कुराहरू र अन्तिम नामावली प्रकाशन हुँदैछ। सकभर सर्वसम्मत बनाउने प्रयास गर्नुहोला। गैँडाकोटका साथीहरूलाई सर्वसम्मत बनाउने प्रयास गर्नुहोला। मतदानतर्फ तपाईँहरू नजानुहोला। जे जसरी समिति बने पनि आजै टुङ्ग्याउने गरी समिति बनाउनुहोला। भोलिबाट हामी पनि प्रदेशका कार्यक्रमहरूमा जानु छ। सङ्गठन विभागका साथीहरू पनि आजै फर्किनु पर्नेछ। त्यो कारणले गर्दा आजै निर्वाचन कार्य सम्पन्न गरी बन्ने नयाँ समितिलाई हार्दिक बधाई, अग्रिम हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म राजन गौतम बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय बन्टी।